हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा अत्यन्तै प्रेमी जय मसीह। हजुरहरूको यो हजुरहरूलाई प्रभुले दिनुभएको यो बोझ, यो चाहना, यो इच्छा लगायत यो निरन्तरताको लागि प्रभुप्रति हामी धन्यवादी बन्छौँ, साथै तपाईँहरूलाई प्रशंसा पनि गर्दछौँ। विगत समय म तपाईँहरूसँग जोडिँदा हुँदी यो जुन चाहिँ इन्टरनेटको प्रब्लम भएको खण्डमा मैले त्यो वचनलाई पुरा गर्न सकिराखेको थिएन। यसै त फेरि पनि प्रभुले मलाई यो समय दिनुभयो र प्रभुले मलाई यही जग्गाबाट केही कुरो बोल्ने प्रेरणा परमेश्वरले दिएको खण्डमा हामीले बिता समय इन्कम्प्लिट राखेका वचनलाई नै हामी थोरै समय हेर्नेछौँ। यसै त कृपया तपाईँहरूले मसँग खोल्ने हितोपदेशको किताब 6 अध्यायको हामी 6 पदलाई पढ्नेछौँ। हितोपदेशको किताब 6 अध्यायको 6 पदलाई हाम्रो भाइले पढिदिनुहुनेछ। यसै त कृपया तपाईँले त्यो भागलाई ध्यान दिनुहोला अनि हाम्रो भाइले नेपालीबाट पढिदिनुहुनेछ। ल भाइ पढिदिने।
हे अल्छे, कमिला कहाँ जा, त्यसका चालहरू विचार गर
हे अल्छे, कमिला कहाँ जा, त्यसको चालहरू विचार गर, बुद्धिमान बन।
र बुद्धिमान बन।
हामी वचनको सहायताको लागि प्रार्थना गर्नेछौँ। जिउँदो विश्वासयोग्य प्रभुजी, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रभुले हामीलाई छोड्नु भएको छैन, तपाईँले हामीलाई त्याग्नु भएको छैन। आजको दिनसम्म तपाईँले हामीलाई रक्षा गर्नुभएको छ। हाम्रो जिन्दगीको हरेक पाइलामा तपाईँ प्रभु हामी साथमा रहिकन हामीलाई तपाईँ प्रभुले असल असल भोजनहरू, मन्नाहरू तपाईँले खिलाउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। गोसेन काठमाडौँ प्यारो लगायत हाम्रो भाइ अपुलोस जो हङकङमा हुनुहुन्छ, यहाँहरू मिलिकन देश विदेशबाट फेरि पनि यो रात्रि पखा अब प्यारो प्रभु परमेश्वर पिता भेला भएको छ र यस अयोग्यलाई फेरि पनि तपाईँले यहाँको बिचमा ल्याउनु भयो। तपाईँ प्रभुलाई प्रशंसा गर्छौँ, तपाईँ प्रभुलाई धन्यवाद दिँदछौँ। प्यारो प्रभुजी, तपाईँले मलाई राम्रो जान्नुहुन्छ मेरो बाहिरभित्र। यसै त प्रभुले मलाई नहेरिकन तपाईँ प्रभुले प्रभुका जनहरूलाई हेरिकन आफ्नो वचन तपाईँ प्रभुले दिइबक्सिनुहोस्। तपाईँलाई बिन्ती अनि प्रार्थना गर्दछौँ। प्रभुजी, यस सेवकाईको विरुद्धमा उठेको अन्धकारको शक्तिलाई तपाईँ प्रभु कति बहुमूल्य नाममा बाँध्छौँ, तपाईँ प्रभुले बाँधिदिई बक्सिनुहोस्। तपाईँ प्रभुको वचन बुझ्नका निम्ति हाम्रो समझलाई खोलिदिई बक्सिनुहोस्। बताउनका निम्ति पवित्र आत्माको आवश्यकता तपाईँले दिइबक्सिनुहोस्। हामी थोरै समय किन नरहौँ, यस जग्गामा हाम्रो निम्ति लाभदायक बनोस्। तपाईँलाई बिन्ती अनि प्रार्थना गर्छौँ। प्रभु, मेरो पूर्वाधारी योजनाहरूलाई तपाईँ प्रभुले रद्द गर्नु सक्नुहुन्छ, रद्द गरिदिई बक्सिनुहोस्। तपाईँ प्रभु चाहिँ अघि आएर बात गरिदिई बक्सिनुहोस्। तपाईँलाई बिन्ती अनि प्रार्थना गर्छौँ ताकि यो घडी हाम्रो निम्ति एउटा पश्चातापीको समय बन्न सकेको होस्, निर्णयको समय बन्न सकेको होस्। प्रभुजी, तपाईँ प्रभुबाटको सहायता चाहन्छौँ। अन्धकारको शक्तिलाई तपाईँ प्रभुको अति बहुमूल्य नाममा बाँध्छौँ, तपाईँ प्रभुले बाँधिदिई बक्सिनुहोस्। तपाईँलाई बिन्ती अनि प्रार्थना छ। प्रभुजी, अब सबै सेवकाईमा तपाईँ प्रभुबाटको सहायता, अनुग्रह, दया चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा चढाउँछौँ, सुनिग्रहण गर्नुहोस्। आमेन। फेरि पनि नेपालीमा हाम्रो भाइले पढिदिनु हुनेछ। भाइ फेरि पनि एकचोटि पढिदिनुहोस्।
हे अल्छे, कमिला कहाँ जा, त्यसका चालहरू विचार गर
हे अल्छे, कमिला कहाँ जा, त्यसको चालहरू विचार गर, तिमी बुद्धिमान बन।
र बुद्धिमान बन।
विगत समयमा पनि मैले भनिराखेको थिएँ तपाईँहरूलाई, यस जग्गामा एउटा ज्ञानी राजा जो सोलोमन हो, उसले चाहिँ एउटा अल्छे मान्छेलाई यस जग्गामा आज्ञा दिएको कुरा आज हामी पाउँछौँ। एउटा मान्छेलाई यस जग्गामा आज्ञा दिइराखेको छ र उनले चाहिँ यो मान्छेलाई चाहिँ हात्ती कहाँ पठाएको छैन, कुनै गाई गोरु कहाँ पनि पठाएको छैन, अनि यो मान्छेलाई कुनै सिंह कहाँ पठाएको छैन, अनि ठुल्ठुलो जानवरहरू कहाँ पठाएको छैन। तर यो राजाले चाहिँ एउटा मान्छेलाई यस जग्गामा आज्ञा दिइराखेको छ। यो ज्ञानी मान्छेले जो सोलोमन हो, उहाँले भनिराखेको छ, तिमी उठ, सुतिरहनु मिल्दैन, कहिलेसम्म तिमी सुतिरहन्छौ, छिटोभन्दा छिटो तिमी कमिला कहाँ जानु र तिमीले त्यसको चाललाई विचार गर्नु भनिकन यस जग्गामा लेखिएको कुरा र तिमी एउटा बुद्धिमानी मान्छे बन्नु भनिकन यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। हाम्रो परमेश्वरको हृदयको चाहना हो, हामी मूर्ख होइन, तपाईँ र म एउटा बुद्धिमानी मान्छे बनेको परमेश्वरले चाहना गर्नुहुन्छ। अनि हामी एउटा बुद्धिमानी स्त्री झैँ आज तपाईँ र मैले आफ्नो घरलाई बनाएको परमेश्वरले चाहना गर्नुहुन्छ। त तपाईँ र मैले एउटा बुद्धिलाई प्राप्त गर्नु हो भने चाहिँ तपाईँ र मैले सिक्ने ठाउँ चाहिँ एउटा कमिला राखिदिएको कुरो चाहिँ यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। त हामीले विगत समयमा हेरिराखेका थियौँ, यो कमिला जस्तो एउटा सानो न सानो एउटा किरा भनिकन हामी भन्न सक्छौँ, जसमा यस्तो के कुरो थियो, के विशेषता थियो, के वास्तविकता थियो, जसले गर्दा हुँदी उनकोमा यस्तो के कुरा थियो जसको कारणले गर्दा हुँदी चाहिँ एउटा ज्ञानी मान्छेले चाहिँ भनिराखेको छ तिमी चाहिँ कमिला कहाँ जानु भनिकन। र यी दिनहरूमा तपाईँ र मलाई पनि अत्यन्तै आवश्यकता परेको छ। तपाईँ र म कमिला खोज्नुको निम्ति जङ्गल जानु पर्दैन, तपाईँ र मैले कमिलालाई खोज्नका निम्ति भिर पहडा तपाईँ र मैले जान पर्दैन। कमिला भन्ने आज जुन पनि प्रकारको एउटा किरा छ त्यो जहीँ तहीँ तपाईँ र मैले पाउँछौँ, हाम्रो कोठामा पनि पाउँछ, हाम्रो किचनमा पनि उनी हुन्छ। तर तपाईँ र मैले यस कमिलालाई जत्तिकै देखे तापनि यसको चाललाई चाहिँ तपाईँ र मैले जुन प्रकारले विचार गरेर शिक्षा लिएर बुद्धिमानी मान्छे बन्न पर्ने, तपाईँ र म यो कुरोमा चाहिँ असफल भएका कुरा आज हामीले आफूले आफूलाई थाहा लाग्दछ। त म तपाईँहरूको बिचमा फेरि पनि नयाँ प्रकारले यस्तो कमिलाकोमा भएका यस्ता 7वटा चालहरू हामी भन्न सक्छौँ, अथवा कमिलाभित्र भएको चाहिँ 7वटा वास्तविकता पनि हामी भन्न सक्छौँ। कमिलामा भएका 7वटा गुणलाई आज हामी हेर्नेछौँ, जुन चाहिँ गुणलाई तपाईँ र मैले टिप्दा हुँदी, तपाईँ र मैले अपनाउँदा हुँदी, उनको चाललाई तपाईँ र मैले सिक्दा हुँदी तपाईँ र म एउटा ज्ञानी मान्छे बन्न पुग्छौँ, तपाईँ र म एउटा बुद्धिमानी मान्छे बन्न पुग्छौँ, जसले गर्दा हुँदी परमेश्वरको बढाइ हुन्छ, परमेश्वरको महिमा आज हुँदछ। सबैभन्दा पहिलो कमिलाको गुण जो आज परमेश्वरले तपाईँ र ममा पनि खोजिरहनु भएको छ, हाम्रो परमेश्वरले तपाईँ र म पनि एउटा कमिला जस्तो एउटा सानो न सानो एउटा किरामा भएका आज गुण परमेश्वरले खोजिरहनु भएको छ। बिता समय पनि हामीले हेरिराखेका थियौँ, कमिलाकोमा सबैभन्दा पहिलो उनकोमा भएको सबैभन्दा महत्व स्तरीय उच्च स्तरीय आज उसको क्यारेक्टर, उसको गुण चाहिँ के रहेछ भन्दा हुँदी अत्यन्तै परिश्रमी, अत्यन्तै परिश्रमी, अत्यन्तै परिश्रमी। एउटा यस्तो खालको एउटा यो कमिला छ जो कहिले पनि आज बसिरहँदैन, कहिले पनि ऊ सुतिरहँदैन, कहिले पनि ऊ निदाइरहँदैन, कहिले पनि उसले सपना देखिरहँदैन। जहिले तहिले ऊ कुदिराखेको हुन्छ, कुदिराखेको हुन्छ, उसले आफ्नो भोजन खोजिराखेको हुन्छ, उसले आफ्नो खाना खोजिराखेको हुन्छ। जहिले पनि उसले आफ्नो भोजनलाई भेट्छ, जुनै पनि जग्गामा त्यसलाई उसले टपक्कै टिपेर चाहिँ उसले के गर्दो रहेछ भन्दा उनी आफ्नो घरमा टिपेर लिएर आएको कुरो तपाईँ र मैले आफ्नै आँखाले देखेका हौँ। ऊ यति व्यस्त हुन्छ, ऊ यति बिजी हुन्छ आफ्नो भोजन खोज्नमा, आफ्नो काम गर्नमा यति मेहनती उनी हुन्छ। यस्तो प्रकारले मिठो ढङ्गमा प्रभुको वचनमा 6 अध्यायको 7 पदमा लेखिएको छ। कृपया भाइ पढिदिनुहोस् दया गरिकन।
त्यसको न अगुवा न देखरेख गर्ने निरीक्षक न शासक छ।
त्यसको न अगुवा हुन्छ, न देखरेख गर्ने हुन्छ, त्यसको शासक पनि छैन यो कमिलाको, न देखरेख गर्ने नै छ, न त कुनै अगुवा छ। तपाईँ र म त्यति बेला बढी काम गर्छौँ, त्यति बेला तपाईँ र म बढी परिश्रम तपाईँ र मैले गर्छौँ। हामी माथिको मान्छेले जब तपाईँ र मलाई हेरिराखेका हुन्छ, हाम्रो शासकहरूले तपाईँ र मलाई हेरिराखेको हुन्छ, हाम्रो उच्च अधिकारीहरूले तपाईँ र मलाई हेरिराखेका हुन्छौँ। अफिसमा तपाईँ र म यदि काम गर्छौँ भने आज त्यति बेला मात्रै तपाईँ र म यति व्यस्त हुन्छौँ आफ्नो काममा। आज हाम्रो म्यानेजरले हामीलाई राम्रो प्रकारले विचार गरिराखेको छ, हाम्रो मालिकले हामीलाई हेरिराखेको छ। जब मालिक हुँदैन, जब म्यानेजर हुँदैन, जब ठुल्ठुला मान्छेहरू हुँदैन, मण्डलीमा पनि जब पनि प्रभुका हाम्रा दासहरू, प्रभुका जिम्मेवारी वर्ग, हाम्रा अङ्कलहरूलाई आज हामीले देख्दा हुँदी हामी यति धेरै काम गरी पठाउँछौँ, यति धेरै हामी काम गरी पठाउँछौँ, हामी व्यस्त हुन्छौँ। तर जब पनि उनीहरूको आँखाको ओझलमा, जब पनि उनीहरूको अनुपस्थितिमा हामी काम गर्दैनौँ, हामी परिश्रम गर्दैनौँ। तर यो कमिलाकोमा यस्तो दामी गुण रहेछ, अगुवा होस् नहोस्, उनीमाथि शासन गर्ने मान्छे होस् नहोस्, उनीमाथि रुलरसिप गर्ने कुनै मान्छे होस् नहोस्, उनीलाई देख्ने मान्छे होस् नहोस्, उसले चुपचाप चुपचाप मेहनत गर्छ, चुपचाप चुपचाप परिश्रम गर्छ। मेरो मालिकले देख्नु पर्ने थियो यसले भन्दैन, आज मेरो अङ्कलले देख्नु पर्ने थियो यसले भन्दैन, आज मेरो दिदीले देख्नु पर्ने थियो भन्दैन, मेरो दाजुले देख्नु पर्ने थियो भन्दैन। बस आज उसले परिश्रम गरिरहन्छ। परमेश्वरको हृदयको चाहना हो, काम नगर्नेले भात पनि नखाओस् भनिकन आज बताउँदछ, भोजन पनि नखाओस् भनिकन आज बताउँदछ कि तपाईँ र म परिश्रमी छौँ, तपाईँ र मैले परिश्रम गरिराखेका छौँ। विश्वको मैले ठुलो ठुलो प्रभुका दासहरूको इतिहासलाई मैले पल्टाएर हेरेँ, अनि विश्वमा सबैभन्दा बढी बढी साइन्टिस्टहरूको इतिहासलाई मैले पनि पल्टाएर हेरेँ।
जो पनि यस पृथ्वीमा महान महान मान्छे बनेको छ उनीहरू सबैजना परिश्रमी मान्छेहरू रहेछ। मात्रै 1 घन्टा, मात्रै 2 घन्टा, मात्रै 3 घन्टा, मात्रै 4 घन्टा सुत्ने मान्छेहरू रहेछ। आज जसले गर्दा हुँदी चाहिँ उनीहरू एउटा उच्च स्तरीय एउटा ज्ञानी मान्छे यस पृथ्वीमा भएको कुरा आज हामी पाउँछौँ। के तपाईँ र म आज साँच्चै एउटा परिश्रमी छौँ? प्रभुको काममा तपाईँ र मैले परिश्रम गरिराखेका छौँ। सुसमाचारको लागि तपाईँ र मैले परिश्रम गरिराखेका छौँ। के तपाईँ र मैले परमेश्वरको घर बनाउनका निम्ति तपाईँ र मैले परिश्रम गरिराखेका छौँ? आज तपाईँ र मैले आफूले आफूलाई आज जाँच्नुपर्छ। हाम्रो परमेश्वरले अल्छे मान्छेलाई युज गर्न सक्नुहुन्न। हाम्रो परमेश्वरले अल्छे मान्छेलाई परमेश्वरले प्रयोग गर्न सक्नुहुन्न। परमेश्वरको वचन बाइबलमा यस्ता थुप्रै ठुल्ठुला मान्छेलाई प्रभुले माइटीली युज गर्नुभएको छ। तर जतिजना पनि प्रभुको काममा युज भए, जतिजना पनि प्रभुको काममा उनीहरू उपयोगी भए, उनी सबैजना परिश्रमी थियो भनिकन हामीले बिता समयमा पनि हेरिराखेका थियौँ। सबैभन्दा पहिलो हामीले हेरिराखेका थियौँ हाम्रा महान परमेश्वरको हृदय अनुसारको मान्छे दाउद। जब पनि उसलाई राजा अभिषेक हुनका निम्ति उसलाई बोलावट दिए, बोलाए, त्यति बेला उसले के गरिराखेको थियो अरे? आफ्नो बुबाको भेडाको रक्षा गरिराखेको थियो भन्छ। पढिदिनुहोस् भाइ, पहिलो सामुएलको किताब 16 अध्यायको 11 पदमा पाउँछौँ। कृपया पढ्नुहोस्, पहिलो सामुएल 16:11।
तब शमूएलले यिशैलाई भने, के तिम्रा सबै छोराहरू
इसाईलाई भने, के तिम्रो सबै छोराहरू यतिकै हुन् र?
यति नै हुन्? अनि तिनले भने, कान्छा चाहिँ अझै बाँकी छ, अनि हेर्नुहोस्, उसले भेडाहरू चराउँछ।
तिनले भने, कान्छा चाहिँ छ बाँकी। हेर्नुहोस्, हेर्नुहोस् त, परमेश्वरले उनलाई पनि आफ्नो एउटा हृदय अनुसारको मान्छे उनी भए, ऊ एउटा राजा भएको हामी देख्छौँ। तर उसलाई राजा अभिषेक्त हुनका निम्ति बोलाइ पठाउँदा हुँदी जङ्गलमा भेडालाई चराइराखेका थिए, परिश्रम गरिराखेका थिए उनीहरूले। हामीले यो पहिलो उदाहरण हामीले हेऱ्यौँ। दोस्रो उदाहरण, जब पनि राजा साउलको विषयमा विगत समय हामीले हेरिराखेका थियौँ, म पद पराउने छुइनँ, विशेष गरिकन उनको सम्बन्धमा पहिलो सामुएलको किताब 9 अध्यायको 19 अनि 20 पदमा हामी देख्छौँ। उनलाई पनि राजा हुनका निम्ति चुनिँदाखेरि चाहिँ ऊ पनि आफ्नो पिताको गधा, हराएको गधालाई खोजी हिँडेका थियो, हराएको कुरालाई उसले खोजी हेरिराखेका थिए। परमेश्वरले तपाईँ र मलाई त्यति बेला युज गर्नुहुन्छ जब तपाईँ र मैले आफ्नो भेडालाई, आफ्ना गाई बस्तुलाई तपाईँ र मैले सुरक्षा दिने रहेछौँ। प्रभुले त्यति बेला तपाईँ र मलाई प्रयोग गर्नुहुन्छ जब तपाईँ र मैले आफ्नो जिन्दगीमा हराएको हाम्रो भेडाहरू, हराइएका हाम्रा ठुला ठुला बहुमूल्य कुराहरूका निम्ति तपाईँ र म खोज्दै खोज्दै परिश्रम तपाईँ र म गर्छौँ। यो दोस्रो परिश्रम गर्ने मान्छे हामीले हेऱ्यौँ। तेस्रो परिश्रम गर्ने हामीले गिदोनको विषयमा हेरिराखेका थियौँ। उनको सम्बन्धमा हामी प्रभुको वचन बाइबलमा न्यायकर्ताको किताब जजेसको किताब 6 अध्यायको 11 पदमा हामी देख्छौँ। उनलाई पनि परमेश्वरले बोलावट दिँदाखेरि, परमेश्वरले उसलाई सेवामा प्रयोग गर्न आँट्दा हुँदी उनले पनि विशेष गरिकन आज गाउँलाई उसले के गरिराखेको थियो, आज झार्ने काम गरिराखेका थियो। हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। ऊ पनि परिश्रम गरिराखे, खालि सुतेर बसेको थिएन, लडी बसेको थिएन, अल्छे भएको थिएन। सबै प्रभुको दासहरू प्रभुले माइटीली युज गर्नुभयो, ती सबैजना परिश्रमीहरू थिए। कमिलाबाट तपाईँ र मैले पहिलो सिक्नुपर्ने गुण चाहिँ तपाईँ र म कति परिश्रमी छौँ, हामीले कति प्रभुको कामको लागि पसिना चुहाइराखेका छौँ, कति प्रभुको कामको निम्ति तपाईँ र मैले आँसु चुहाइराखेका छौँ तपाईँ र मैले। र अन्तिम प्रभुको दास जसको नाम चाहिँ एलिसा, उनको सम्बन्धमा पहिलो राजाको किताब 19 अध्यायको 19 पदमा पाउँछौँ। उनलाई पनि परमेश्वरले बोलावट दिँदा हुँदी उनले पनि 12 हल गोरुलाई जोती राखेका थिए भनिकन बताउँदछ। कस्तो परिश्रम हो यो, कस्तो परिश्रम छ यो। अनि परमेश्वरले यिनीहरूलाई देख्नुभयो, अरे गिदोन, अरे एलिसा, अरे सावल, अरे दाउद यति परिश्रमी छ, कमिलाको गुण यिनीहरूमा छ, यिनीहरू नै ज्ञानी मान्छेहरू हो, यिनले पक्कै पनि राज्यलाई चलाउन सक्छ, यिनले पक्कै पनि न्याय गर्न सक्छ, यिनले पक्कै पनि अगमवक्ताको काम गर्न सक्छ, भविष्यवक्ताको काम गर्न सक्छ भनिकन उनीहरूलाई आज भविष्यवक्ता बनाएको हामी देख्छौँ, उनीहरूलाई राजा बनाएको कुरा आज हामी देख्छौँ। आज मण्डलीमा यही प्रकारको अगुवाको आवश्यकता परेको छ, परिश्रम गर्ने अगुवाको आवश्यकता आज परिराखेको छ। आज अगुवा हुने हाम्रोमा हृदयमा एक प्रकारको इच्छा तपाईँ र मैले राखिराखेका छौँ भने यो कुरो नराम्रो हो भनिकन प्रभुको वचनले बताउँदैन। तर आज परमेश्वरको एउटा हृदयको चाहना चाहिँ यो हो, तपाईँ र म परिश्रमी चाहिँ हुनुपर्छ, हामीले परिश्रम गर्नुपर्छ। हाम्रो अङ्कल दानियल, जससँग मेरो पनि केही समय भेट भएको थियो कालिम्पोङ एल सदाईमा, उहाँ यति धेरै परिश्रमी हाम्रो अङ्कल हुनुहुन्थ्यो। हामीले बुझ्दा हुँदी यति धेरै परिश्रम, आज यद्यपि मैले उहाँको अन्डरमा कुनै काम त मैले गरिनँ नै, तर कति हाम्रा आदरणीय ठुल्ठुला दाजुहरूले भन्ने गर्नुहुन्थ्यो मलाई, अङ्कलले यस्तो हिसाब लाउनुहुन्थ्यो अरे, एकजना मान्छेले नानी 1 मिनट मात्रै रेस्ट गर्यो भने पनि नि 60 जनाले रेस्ट गर्दा 1 घन्टा जान्छ। यसैले हामीले रेस्ट गर्नु हुँदैन, हामी अल्छे हुनु हुँदैन, हामी काम गर्नुपर्छ भनिकन अङ्कलले भन्नुहुन्थ्यो। यस्तो हिसाब, 60 जनाले एक एक मिनट रेस्ट गर्दा 1 घन्टा जान्छ भनिकन हिसाब लाउने यस्तो परिश्रमी उहाँ हुनुहुन्थ्यो, जसले गर्दा हुँदी आज उहाँ हाम्रो हृदयभित्र आजको दिनसम्म जीवित उहाँ हुनुहुन्छ। यसैले तपाईँ र मैले सोचौँ कि तपाईँ र ममा यो परिश्रममा तपाईँ र म परिश्रम गरिराखेका छौँ, कि तपाईँ र मैले मेहनत गरिराखेका छौँ। कमिलाकोमा पाइने पहिलो गुणलाई तपाईँ र मैले हेऱ्यौँ। यसैले यो ज्ञानी मान्छे सोलोमनले भन्छ, अल्छे उठा जाऊ कमिलालाई हेला, उनको चाललाई सिकाएर तिमी ज्ञानी हौ। पहिलो वास्तविकता, पहिलो कुरा चाहिँ हामी देख्दछौँ। अब दोस्रो यो कमिलाको विशेषता अथवा दोस्रो यो कमिलाको गुण चाहिँ के रहेछ भन्दा हुँदी विगत समयमा पनि मैले भनिराखेको थिएँ, सेल्फ मोटिभ भनिकन, मोटिभेट भनिकन अङ्ग्रेजीमा हामी भन्न सक्दछौँ, स्वप्रेरित। यो चाहिँ अत्यन्तै मलाई मन पर्यो, अत्यन्तै मेरो हृदयलाई पनि यसले छोयो। कमिला एउटा यस्तो खालको कुरो हामी देख्छौँ, यस्तो खालको एउटा किरालाई आज हामी यस जग्गामा हामी पाउँछौँ। ऊ अत्यन्तै सानो हुन्छ भनिकन प्रभुको वचन बाइबलमा लेखिएको छ। अनि जुन पनि प्रकारको उसको शरीरको वेट हुन्छ, त्यो वेटभन्दा 20 गुणा बढी उसले त्यो वेटलाई उठाउँदो रहेछ। फेरि भनिराखेको छु, उसको शरीरको जुन पनि प्रकारको वेट हुन्छ, उसको शरीरको वेटभन्दा 20 गुणा बढी उसले चाहिँ भारी उठाउँछ भनिकन आज बताउँदछ। र उसलाई चाहिँदैन वरिपरि कोही पनि मान्छे, ए कमिला तिमी यति सानी छौ, यत्रो सानो छौ, तिमीले यत्रो वेट तिमीले उठाउनु पर्छ भनिकन कसैले पनि उसलाई उत्साह दिनु पर्दैन, कसैले पनि उसलाई मोटिभेट गर्नु पर्दैन, उसलाई भन्नु पर्दैन हेर तिमी कोसिस गर, कोसिस गर्यो भने तिमी पक्कै पनि यो वेटलाई उठाउन सक्छौ। हेर कमिला आज म तिमीलाई एकदमै के गर्छु, मोटिभेट गर्छु तिमीलाई, एकदमै एकचोटि तिमीले ट्राई गरी हेर त, तिमीले अवश्य पनि तिमीले सक्छौ। आज भनिकन कोही मान्छेले पनि उसलाई चारैतिर वरिपरि उत्साह दिनु पर्दैन, उसले आज त्यो भारी उठाउँछ। आज उसको वरिपरि कोही पनि हुँदैन, उसलाई उत्साह दिने कोही पनि हुँदैन, उसलाई ठेल्ने कोही पनि हुँदैन, उसलाई सपोर्ट गर्ने कोही पनि हुँदैन, तर पनि उसले त्यो भारी 20 गुणा बढी भारी उसले आफैले आफै उठाइकन उसले आफ्नो घरमा त्यो अन्नलाई लिएर जान्छ। तपाईँ र मेरो जीवनमा हामीले सधैँ हामीलाई इन्करेज गर्ने मान्छे खोजिरहनु हुँदैन रहेछ। यो कमिलाको गुणले तपाईँ र मलाई सिकाउँदछ। तपाईँ र मैले यो बाटोमा सदैव तपाईँ र मलाई ठेल्ने मान्छे खोजिरहनु हुने रहेछ। यो बाटोमा तपाईँ र मैले उत्साह दिने मान्छे नै तपाईँ र मैले खोजिरहनु हुने रहेछ। किन भन्दा हुँदी कति यो बाटोहरूमा आज तपाईँ र मलाई एक्लै पनि बनाइदिन्छ। तपाईँ र म रुदनको तराईमा तपाईँ र म भएर जानुपर्छ, परिस्थितिको बिचमा तपाईँ र म भएर जानुपर्छ। यति बेला आज तपाईँ र मैले कसैको उत्साह तपाईँ र मैले खोजेनौँ भने आज तपाईँ र मैले जिन्दगीको जस्तै भारी पनि तपाईँ र मैले उठाउन सक्छौँ। तपाईँ र मैले जिन्दगीको जस्तै पनि प्रकारको वेटलाई तपाईँ र मैले उठाउन सक्छौँ। हामीलाई चेरप गर्ने मान्छे किन नहोस्, हामीलाई उत्साह दिने किन नहोस्। प्रभुको दास दाउदलाई हामी देख्छौँ, उनको सम्बन्धमा हामीले बिता समयमा पढेका थियौँ। जब पनि उसको चारैतिर निराशै निराश बनाउने मान्छे भयो अरे, सबैजनाले उसलाई आज ढुङ्गाले हान्नका निम्ति तयार भयो अरे, त्यति बेला उसले प्रभुमा चाहिँ उसले आफूलाई स्ट्यान्ड गर्यो भनिकन आज बताउँदछ। उसले आफूले आफूलाई एकदमै मोटिभेट गर्यो भनिकन प्रभुको वचनमा लेखिएको छ। पढिदिनुहोस् भाइ दया गरिकन, पहिलो सामुएलको किताब 30 अध्यायको 6 पदमा लेखिएको कुरा आज हामी देख्छौँ। पहिलो सामुएलको किताब 30 अध्यायको 6 पदमा हामी पाउँछौँ। पढिदिनुहोस् भाइ।
अनि दाउद साह्रै सङ्कटमा परे,
साह्रै सङ्कटमा परे दाउद, किनकि मानिसहरूले
किनकि मानिसहरूले उनलाई ढुङ्गाले हान्ने कुरा गरे,
ढुङ्गाले हान्ने कुरा गरे।
किनकि सबै मानिसहरूको मन तितो भएको थियो।
सबै मानिसहरूको मन तितो भएको थियो।
हरेक मानिस आफ्ना छोराहरू र आफ्ना छोरीहरूका निम्ति।
हरेक मानिस छोरीहरूका निम्ति दाउदले आफूलाई
तर दाउदले आफूलाई परमप्रभु आफ्ना परमेश्वरमा साहसिला तुल्याए।
परमेश्वरमा साहसिलो तुल्याए। चारैतिर कोही पनि उनको साथी रहेन, उसको दुःखमा साथ दिने मान्छे कोही पनि रहेन। सबैले ढुङ्गा हान्नका निम्ति तयार बने, सबैले उसलाई दुःख दिनका निम्ति तयार बने। उसलाई कोही पनि मान्छे उत्साह दिने छैन, उसलाई सहारा दिने मान्छे कोही पनि छैन। तर परमेश्वरमा उसले आफूले आफूलाई साहसिलो बनायो भनिकन बताउँदछ। तपाईँ र मेरो जिन्दगी कति ठुलो लेसन कमिलाले दिन्छ तपाईँ र मलाई। यो कमिलाले पनि कहिले पनि मलाई इन्करेज गर्ने मान्छे खोज्दैन रहेछ। यो कमिलाले कहिले पनि आज कसैलाई पनि आज एकदमै आज मलाई ठेलिदियो भनिकन मान्छे खोज्दैन, उसले ठेलिदिने मान्छे खोज्दैन। एक्लै स्ट्यान्ड हुन्छ ऊ, एक्लै उसले भारीलाई उठाउँछ, बरु अरूको निम्ति मोटिभेट गर्ने मान्छे एउटा उदाहरण उनी बनिन्छ, अरूको केही पनि खोज्दैन रहेछ। यसैले यो ज्ञानी मान्छे सोलोमनले बताउँदछ, कमिलाकोमा जाउँ न, ऊ एक्लै स्ट्यान्ड हुन्छ। हुनसक्छ तपाईँहरू आज एक्लै स्ट्यान्ड हुन परिराखेको छ, परिवारले प्रभुलाई पाउनु भएको छैन, सबैजना ख्रिस्ट रहित जिरहनु भएको छ। आज परमेश्वरले तपाईँ र मलाई यो कमिलाको उदाहरण देखाएर भनिरहनु भएको छ, नखोज यो संसारमा उत्साह, नखोज यो संसारमा तिमीलाई सपोर्ट गर्ने सबै मान्छे, सबै नै सबै तिम्रो मित्र पनि हुँदैन, सबै नै सबै तिम्रो दुश्मन पनि आज हुँदैन। तर तिमी एक्लै स्ट्यान्ड गर्नुपर्छ, एक्लै आफ्नो जिन्दगीको भारी तिमीले उठाउन सक्छौ, तर प्रभुमा चाहिँ तिमीले साहसिलो हुनुपर्छ भनिकन आज बताउँदछ। दोस्रो, यो कमिलाकोमा भएको दोस्रो गुणलाई हामीले हेऱ्यौँ। अब तेस्रो, कमिलाकोमा पाइने तेस्रो वास्तविकता अथवा तेस्रो गुण चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ हामीले घरिघरि यिनको विषयमा पढेका छौँ। यो कमिलाको बिचमा चाहिँ के हुँदो रहेछ भन्दा हुँदी अत्यन्तै बेसी एकता हुन्छ र उनीहरूले कुनै पनि काम गर्दा हुँदी चाहिँ टिम वर्क, एउटा टिम मिलेर काम गर्छ। यो अत्यन्तै सुगन्धित भनिकन हामी भन्न सक्छौँ, अत्यन्तै मिठो गुण हो, जुन गुण आज परमेश्वरले तपाईँ र म हरेक मान्छेकोमा भएको चाहना गर्नुहुन्छ, हरेक मण्डलीमा भएको परमेश्वरले चाहना गर्नुहुन्छ, हरेक को-वर्कर्सकोमा भएको चाहना गर्नुहुन्छ, हरेक फुल टाइम वर्करकोमा भएको चाहना गर्नुहुन्छ, हरेक मान्छेकोमा परमेश्वरले यो चाहना गर्नुहुन्छ एकता। अनि कुनै पनि काम चाहिँ आज मिलेर गर्ने, उनीहरू एकदमै टिम बनेर हिँड्ने, अझ ख्रिस्टको एउटा ठिक सिपाही बनेर हिँड्ने, अझ एउटा टिम बनेर काम गर्ने र त्यो टिमबाट उनीहरू कहिले पनि छुट्टिँदै नछुटिने यो गुण चाहिँ आज परमेश्वरले चाहना गर्नुहुन्छ। उदाहरणको लागि तपाईँ र मेरो घरको कुनै पनि कुनामा यदि तपाईँ र मैले एउटा दुईटा चिनी तपाईँ र मैले फ्याँकिदियौँ भने, त्यहाँ हामीले राखिदियौँ भने खोज्दै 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 कमिला एउटा दुईटा कमिला आइपुग्छ। एकछिनपछि कति पनि समय नबित्दैखेरि नै जब पनि उसले त्यो सबै त्यो चिनीलाई टिप्न सक्दैन, एकछिनपछि त्यहाँ एउटा दुईटा तिनटा चारटा पाँचवटा छवटा गर्दै 50-60वटा कमिला के भइहाल्छ, भेला हुन्छ। र उनीहरूले भारी त्यो साह्रै गह्रौँ भएकोले उठाउन नसकेकोले सबैजना मिलिकन त्यो चिनीलाई उनीहरूले आफू टिपिकन उनीहरूले के गर्न चाहन्छ, लान घरमा लान जान चाहन्छ, लान चाहन्छन्। अनि एकदमै त्यो चिनीलाई टिपेर लानका लागि चाहिँ एकजना दुईजना होइन, लाइनै आउँछ कमिला। यो तपाईँलाई मैले पक्कै पनि देखेको छु, मैले थुप्रो देखेको छु, लाइनै आउँछ, आमामामामा सेना एउटा लाइनमा आएर कुदेर आएको जस्तो लाइनमा आउँछ। जब पनि त्यो कमिला एउटा लाइनमा कुदेर आउँदै गरेको हुन्छ, तपाईँ र मैले आफ्नो औँलीले चाहिँ तपाईँ र मैले त्यसलाई डिस्टर्ब गरिदियो भने, उनीहरूको लाइन तपाईँ र मैले यदि बिगारिदियो भने उनीहरू अघि बढ्दैन, उनीहरू एकछिन रोकिँदो रहेछ, एकछिन रोकिन्छ, रोकिने बित्तिकै अर्कोपट्टिबाट उसले आफ्नो बाटो बनाइहाल्छ। उनीहरूको हुल छुटिँदैन, उनीहरूको टिम छुटिँदैन। कस्तो दामी गुण छ यो कुरो, के यो कुरो सत्य होइन र? तपाईँ र मैले उनको लाइन किन नबिगारिदिउँ, उनीहरूको लाइन तपाईँ र मैले बिगारिदियौँ, एकछिन बरु रोकिन्छ, त्यसपछि बिस्तारी अर्को लाइन बनाएर उनीहरू त्यो चिनी टिप्नका निम्ति गइराखेको हुन्छ। यो चाहिँ एउटा टिम वर्क हो, टिम मिलेर काम गर्छ। आज कसैले पनि तिमीले बेसी भारी उठाउनु पर्छ, म कम्ती उठाउँछु भनिकन भन्दैन, कसैले पनि एकअर्काको काममा इन्टरफियर भन्ने कुरा गर्दै गर्दैन। आज परमेश्वरले तपाईँ र ममा यही खोजिरहनु भएको छ। हाम्रो मण्डलीमा एउटा क्रिस्टमा एउटा एकदमै एकतामा आएर एउटा टिमले मिलेर काम गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। परमेश्वरको वचन बाइबलमा हाम्रो प्रभु यीशु ख्रिस्टले एउटा मिठो उदाहरण दिएको कुरा आज हामी पाउँदछौँ। प्रभु यीशु ख्रिस्ट पनि यस पृथ्वीमा हुँदाहुँदी उहाँले पनि एउटा टिम मिलेर काम गरेको छ। कहिले पनि उहाँले एक्लै काम गर्नुभएको छैन। एक्लै काम गर्दाखेरि चाहिँ चारैतिर मण्डलीमा काम पनि बिग्रिँदो रहेछ। एक्लै काम गर्दाखेरि ठुल्ठुलो फ्याक्ट्रीहरू, ठुल्ठुलो इन्डस्ट्रीहरू फ्लप खाएको कुरा हामी देख्दछौँ। एक्लै काम गर्दा हुँदी एक्लै निर्णयले गर्दाखेरि ठुल्ठुलो हानिहरू आज वर्ल्डभरि भएको कुरा हामी देख्छौँ भने एक्लै काम गर्दा हुँदी चाहिँ ठुल्ठुलो मण्डलीहरू आज जुन प्रकारले उन्नतिमा आउन पर्ने त्यो उन्नतिमा आउन सकिराखेको छैन। यसैले कमिला कहाँ जाऊ, उनीहरूले कसरी टिम वर्क गर्छ, जुन वर्क चाहिँ प्रभु यीशु ख्रिस्टले पनि गरेको छ। आउनुहोस् भाइ, यूहन्नाको किताब 11 अध्यायको तपाईँले 43 अनि 44 पढिदिनुहोस्। त्यस जग्गामा प्रभुले लाजरसलाई बौताएर उठाउनु भएको छ। मृत्यु भएको लाजरसलाई बिउताएर उठाइसके पश्चात चाहिँ प्रभुले त्यस जग्गामा मिठो टिम वर्क गरेको कुरा हामी पाउँछौँ। पढिदिनुहोस् भाइ।
42-43।
अनि तपाईँले
43, 44, 43, 44।
अनि यी कुरा भनेपछि उहाँ ठुलो स्वरले कराउनुभयो, हे लाजरस बाहिर आऊ, बाहिर आऊ।
यी कुरा भनेपछि ठुलो स्वरले कराउनु भयो, हे लाजरस तिमी बाहिर आऊ।
अनि ती मरेका मानिस
ती मरेका मानिस लाजरस
कात्रोले हात पाउ बाँधिएकै अवस्थामा बाहिर निस्के।
बाँधिएकै अवस्थामा बाहिर निस्के।
अनि उनको अनुहार एउटा रुमालले बेरिएको थियो।
उनको अनुहार रुमालले बेरिएको थियो।
येशूले तिनीहरूलाई भन्नुभयो, उनलाई फुकाइदेऊ र जान देऊ।
येशूले तिनीहरूलाई भन्नुभयो, फुकाइदेऊ। हेर्नुहोस् त, यस जग्गामा टिम वर्क गरेको प्रभुले, प्रभु यीशु ख्रीष्टले बिउताएको छ। त्यस जग्गामा हाम्रो प्रभु यीशु ख्रीष्टले देखाउन सक्नुहुन्थ्यो नि त। अन्त ऊ आफै गएर कात्रो खोलिदिनुहुन्थ्यो, उसले एकदमै लाजरसलाई पक्रिनु सक्ने थियो। अनि हेर मैले उसलाई जीवित पारेँ भनिकन भन्न सक्ने थियो। प्रभुले आवाज दिन्छ, हे लाजरस तिमी बाहिर आऊ। जब पनि ऊ कात्रोसित बाहिर आउँछ त्यति बेला भन्छ, तब चाहिँ के गर्यो भने के गर्नुभयो अरे उनले? यीशुले तिनीहरूलाई भन्नुभयो, उनलाई फुकालिदेऊ र जान देऊ। आफैले मा फुकालेको छैन, उसले अरूलाई फुकाल्नु लगाएको कुरा आज हामी देख्छौँ। अरूलाई फुकाल्नु लगाएको कुरा, अरूलाई पनि त्यो काम गर्न दिएको हामी देख्छौँ, अरूलाई पनि त्यो भार उठाउन दिएको कुरा हामी देख्छौँ, अरूलाई पनि त्यो रेस्पोन्सिबिलिटी दिएको कुरा आज हामी देख्छौँ। एक्लै प्रशंसाको पात्र बन्न प्रभुले चाहेको छैन यो जग्गामा। एक्लै नै आज एकदमै हिरो जस्तो देखिन चाहेको छैन। प्रभु यीशु ख्रीष्टले पनि यस पृथ्वीमा बस्दा हुँदी एकतामा मिलिकन टिम वर्क गरेको कुरा हामी देख्छौँ। कमिलाकोमा भएको स्वभाव यो तेस्रोलाई तपाईँ र मैले हेऱ्यौँ। उनीहरू चाहिँ एकतामा बस्छन् र उनीहरूले कुनै पनि काम चाहिँ एउटा टिम मिलेर गर्छ। यसैले आज तपाईँ र मैले निर्णय गर्नुपर्छ। यस्तो खालको समयमा तपाईँ र म आएका छौँ। यो बेलासम्म पनि हाम्रो हृदय कठोर, यो समयमा पनि अमेलमै बस्ने, यो समयमा पनि अनेकतामै रहने, यो समयमा पनि यस्तो कठोर हृदय, अब अहिले पनि नचेतिने। अब यदि यसो छौँ भने तपाईँ र म ज्ञानी मान्छे होइनौँ, अज्ञानी मान्छे हौँ। कमिला कहाँ जा, उसको चाल सिक, टिम वर्क गर्छ, तिमी पनि टिम वर्क गर्नुपर्छ भनिकन आज बताउँदछ। यो हामीले तेस्रो क्यारेक्टरलाई हामीले हेऱ्यौँ, तेस्रो विशेषतालाई हामीले हेऱ्यौँ। म सातवटा कमिलाको चाल, सातवटा कमिलाको स्वभावलाई आज हामीले हेरिराखेका छौँ। अब चौथो, यो कमिलाकोमा पाइने चौथो गुण चाहिँ के पाइन्छ भन्दा हुँदी चाहिँ विशेष गरिकन कमिलाले चाहिँ आफ्नो जिन्दगीमा उसकोमा पाइने चौथो गुण चाहिँ उसले चाहिँ एउटा एम, एउटा गोल राखिएको हुँदो रहेछ, एउटा लक्ष्य राखेको हुन्छ भनिकन हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। विशेष गरिकन कमिलाले चाहिँ आफ्नो भोजन चाहिँ ग्रीष्म ऋतुमा उसले थुपारिहाल्छ, किनकि कमिलालाई चाहिँ थाहा हुँदो रहेछ विन्टरमा, जाडोको समयमा चाहिँ म रासिन पानी म ओसार्न सक्दिनँ, म खाना बटुल्न सक्दिनँ, यसैले विन्टर आउनुभन्दा पहिला नै समर सिजनमा नै मैले भरपुर भोजनलाई मैले थुपार्नुपर्छ भनिकन उनीहरूले चाहिँ एउटा गोल राखेको हुन्छ, एउटा लक्ष्य राखेको हुन्छ र विन्टर आउनुभन्दा पहिला समर सिजनमा नै उनीहरूले भरपुर आफ्नो निम्ति खाने भोजनहरू थुपारिराखेको हुन्छ। भन्नुको अर्थ चाहिँ उनीहरूले चाहिँ आफ्नो जिन्दगीमा एउटा लक्ष्य बोकेको हुँदो रहेछ, एउटा गोल र एउटा एम राखेको हुँदो रहेछ। आउनुहोस् भाइ, दया गरिकन हितोपदेशको किताब 30 अध्यायमा आउनुहोस् त। हितोपदेशको किताब चाहिँ 30 अध्यायमा हामी पाउँछौँ कि 25 पदमा पढिदिनुहोस् त। हितोपदेशको किताब 30 अध्यायको 25 पदलाई।
कमिला जो बलियो जाति होइन,
कमिला त त्यो बलियो जाति नै होइन,
तर पनि ग्रीष्म ऋतुमै
तर पनि एकदम समर सिजन ग्रीष्म ऋतुमा
आफ्नो खानेकुराको प्रबन्ध गर्छन्।
कस्तो खानेकुराको प्रबन्ध गर्छ। थाहा हुन्छ उसलाई जाडोको समयमा सकिँदैन भित्रबाट बाहिर निस्किनु, मर्छ। यसैले उनीहरूले एउटा एम राखेको हुन्छ कि म यो ग्रीष्म ऋतुको समयमा म भरपुर भोजन म ओसार्छु भनिकन। के तपाईँ र मैले आफ्नो जिन्दगीमा केही लक्ष्य तपाईँ र मैले राखेका छौँ? तपाईँ र मैले यो जिन्दगीको बाटोमा तपाईँ र मेरो केही गोल छ कि तपाईँ र मैले आफ्नो जिन्दगीमा केही तपाईँ र मैले एमलाई तपाईँ र मैले राखेका छौँ? एमलेस मान्छे चाहिँ काम दिँदैन भनिकन हाम्रो टिचरले पहिला हामीलाई भन्नुहुन्थ्यो हामी स्कुल पढ्दाखेरि, तिमीले आफ्नो जिन्दगीमा एउटा लक्ष्य राख्नुपर्छ अनि त्यस लक्ष्यलाई हेर्दै तिमीहरू अघि बढ्नुपर्छ र तिमीहरू त्यो लक्ष्यमा तिमीहरू पुग्नुपर्छ, स्टुडेन्ट हो भनिकन उहाँले भन्नुहुन्थ्यो। अनि यदि कुनै स्टुडेन्टले आफ्नो जिन्दगीमा लक्ष्य राख्दैनन् भने त्यो स्टुडेन्ट कहिले पनि जिन्दगीमा सफल बन्न सक्दैनन् भनिकन उहाँले भन्नुहुन्थ्यो। यसैले आज तपाईँ र मेरो क्रिस्चियन मसीह जीवनमा पनि तपाईँ र मैले पनि ठिक कुरोको लक्ष्य राखेको परमेश्वरले चाहना गर्नुहुन्छ। तपाईँ र म पनि एउटा असल लक्ष्य राखेको परमेश्वरले चाहना गर्नुहुन्छ। कि तपाईँ र मैले कस्तो लक्ष्य राखेका छौँ? साँच्चै तपाईँ र मैले कतै पैसा कमाउने मात्रै लक्ष्य तपाईँ र मैले राखिराखेका छैनौँ।
तपाईँ र मैले आफ्नो जिन्दगीको बाटोमा नाम कमाउने लक्ष्य त तपाईँ र मैले राखिराखेका छैनौँ। तपाईँ र म अत्यन्तै ठुलो मान्छे हुने लक्ष्यमा त तपाईँ र मैले राखिराखेका छैनौँ। संसारभरि आफूलाई चिनाउने लक्ष्य तपाईँ र मैले राखिराखेका छैनौँ। यस्तो लक्ष्यले तपाईँ र मलाई त्यो आनन्द दिँदैन। यो लक्ष्यले तपाईँ र मलाई खुसी दिँदैन। तर परमेश्वरको वचन बाइबल अनुसार तपाईँ र मैले राख्नुपर्ने लक्ष्य चाहिँ के लक्ष्य हो भन्ने कुरो चाहिँ प्रभुको दास पावलले छर्लङ्गै पारिदिएको छ। उहाँले पनि आफ्नो जिन्दगीमा एउटै लक्ष्य राखेको रहेछ। त्यो लक्ष्य चाहिँ प्रभु येशू ख्रीष्टलाई प्राप्त गर्ने भनिकन आज भन्छ। भाइ पढ्नुहोस् त फिलिपीको किताब 3 अध्यायको 8 पदमा हुनुपर्छ। 3 अध्यायको 8 पद,
असाँच्चै मेरा प्रभु ख्रीष्ट येशूको ज्ञानको सर्वश्रेष्ठताका निम्ति म सबै कुराहरू हानि ठान्छु।
मेरा प्रभु सर्वश्रेष्ठताको निम्ति हानि ठान्छु, उहाँकै निम्ति
उहाँकै निम्ति मैले सबै कुराहरूको हानि खपे
हानि खपिसकेको छु मैले,
अनि ख्रीष्टलाई प्राप्त गरौँ र उहाँमा भेट्टाइन सकु भनेर
ख्रीष्टलाई प्राप्त गरौँ, भेटाइन सकौँ भनेर
म तिनीहरूलाई कसिङ्गर ठान्छु।
मैले जिन्दगीमा हानि खपेँ, मैले रोदनको सामना गर्नु पर्यो, ठुल्ठुलो नोक्सान मलाई भयो, तर मेरो जिन्दगीको लक्ष्य चाहिँ प्रभु येशू ख्रीष्टलाई भेटाइने भनिकन आज भन्दछ, प्रभु येशू ख्रीष्टलाई प्राप्त गर्ने भनिकन आज भन्दछ। कि तपाईँ र मैले जिन्दगीमा यो लक्ष्य राखेका छौँ? आजभन्दा धेरै वर्ष अघि जब म एल शद्दाईमा आएर 6 वर्ष जस्तो भएको थिएँ, एकजना प्रभुको दास आउनुभयो, बडा राम्रो प्रभुको दास। अनि उहाँलाई हामीले भेट्न गयौँ। हामी धेरै 2-3 जना भाइहरू हामी थियौँ, मेरो जुनियर भाइहरू थिए। अनि उहाँलाई भेट्दा हुँदै हामीलाई आनन्द लाग्यो। अनि उहाँले भन्नुभयो, लुकास नानी, अनि कति हाम्रो भाइहरूको नाम लिनुभयो, तिमीले आफ्नो जिन्दगीमा के लक्ष्य राखेका छौ? अनि हामी भर्खर भर्खर सेवा निस्केको प्रकारको जोस थियो। अनि हाम्रो भाइहरूले ठुलो प्रचारक हुने अङ्कल भनिकन आज कतिले भने, कतिले भन्यो, आज कति हाम्रो भाइहरूले भन्दै थियो राम्रो प्रकारले बाजा बजाएर मजाले गीत गाउने लक्ष्य बोकेको छु अङ्कल, प्रभुको दास भनिकन भन्नुभयो। अनि मैले पनि केही कुरो भनिदिएँ, नभनौ। तर उहाँले भन्नुभयो, नानीहरू हो, तिमीहरू भर्खर प्रभुको सेवा आएको छौ, हो, आज ठुलो प्रभुको दास बन्ने एउटा लक्ष्य तिमीले राख्यौ, म नराम्रो भन्दिनँ। हो, आज तिमीहरू एउटा राम्रो वचन दिने मान्छे बन्ने लक्ष्य राख्यौ, म नराम्रो भन्दिनँ। तर जिन्दगीको एउटा बाटोमा याद गर्नु, प्रभुको दास पावलले ठुलो प्रचारक बन्ने, ठुलो मान्छे बन्ने लक्ष्य चाहिँ उहाँले राख्नु भएन। उहाँले आफ्नो जिन्दगीमा राखेको लक्ष्य चाहिँ प्रभु येशू ख्रीष्टलाई प्राप्त गर्ने, प्रभु येशू ख्रीष्टलाई भेटाइने। जब तपाईँ र मैले आफ्नो जिन्दगीमा, जब तिमीले आफ्नो जिन्दगीमा प्रभु येशू ख्रीष्टलाई भेटाइने लक्ष्य तिमीले राख्छौ, सबै जिन्दगीमा तिमीहरूले सक्सेस तिमीले गर्न सक्छौ। त्यसपछि तिमीहरूको जीवन सबै कुरा असल हुन्छ। मलाई सन्तुष्ट लाग्यो यो कुरामा, र आज मलाई याद आउँछ ती प्रभुको दासले भनेको कुरा। यसैले आज तपाईँ र मैले आफ्नो जिन्दगीमा विभिन्न प्रकारको अभिलाषापूर्ण लक्ष्यलाई तपाईँ र मैले राखेका छौँ भने त्यो लक्ष्यलाई त्यागिदिउँ अब। र तपाईँ र मैले एउटा लक्ष्यलाई बोक्यौँ, प्रभु येशू ख्रीष्टलाई भेटाइने, प्रभु येशू ख्रीष्टलाई प्राप्त गर्ने, प्रभु येशू ख्रीष्टलाई नउम्काउने, प्रभु येशू ख्रीष्टलाई चाहिँ तपाईँ र मैले सक्दोभर छिटोभन्दा छिटो उहाँसँग भेटघाट गर्ने आज तपाईँ र मैले यो लक्ष्य राखौँ। यो रहेछ कमिलाकोमा पाइने विशेषता। यसैले यो ज्ञानी मान्छेले भन्छ, मेरोमा पनि नआऊ, मेरोमा ज्ञान छ, तिमी आउनु पर्दैन, ठुल्ठुलो जानवरकोमा तिमी जानु पर्दैन, बलविहीन कमिलाकोमा जाऊ न तिमी, जाऊ गइहाल त, तिम्रो लक्ष्यको विषयमा तिमीलाई सिकाइहाल्छ उसले, भविष्यको विषयमा उसले सिकाइहाल्छ तिमीलाई भनिकन यस जग्गामा बताएको कुरा आज हामी देख्दछौँ। तपाईँ र मैले हेऱ्यौँ चौथो क्यारेक्टर। अब पाँचौँ स्वभाव, कमिलाकोमा पाइने पाँचौँ गुण चाहिँ, पाँचौँ विशेषता चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ विशेष गरिकन यो कमिलाले चाहिँ आफ्नो दुश्मनलाई चाहिँ छिटो भन्दा छिटो चिन्दा रहेछ। उदाहरणको लागि कुनै पनि कमिलाको गोलाभित्र जब तपाईँ र मैले आफ्नो हात घुसाउँछौँ, त्यसपछि त्यस हातलाई तपाईँ र मैले बाहिर निकाल्दाखेरि चाहिँ त्यो हातको के हाल हुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले आफूले आफूलाई अनुमान लाउन सक्छौँ। त्यसले यस्तो प्रकारले टोकिदिन्छ, त्यसले यस्तो प्रकारले काटिदिन्छ, यस्तो प्रकारले काटिदिन्छ, तपाईँ र मेरो हातलाई सुन्याएर, तपाईँ र मेरो हातलाई सम्पूर्ण प्रकारले डाबरै डाबर बनाइदिएर आथरा आया आछरा आसी गर्दै निस्काउने यो कमिलाले बनाइदिन्छ, यो कमिलाले बनाइदिन्छ, यो कमिलाले बनाइदिन्छ। उसलाई थाहा हुन्छ यो मान्छे, यो हात चाहिँ मेरो घर बिगार्ने रहेछ, यो मेरो घर, यो दुश्मन हो, यो कुरो चाहिँ मेरो घरलाई लाथालिङ्गै पारे पढाइदिने रहेछ, यो मेरो दुश्मन हो र यसलाई मैले छोड्नु हुँदैन। यसलाई टिपिकन, यसलाई पक्रिकन, यसले टोकेको टोके टोकेको टोके टोकेको टोके गर्छ यो कमिलाले।
तपाईँ र म पनि प्रभुले यही गुण चाहना गर्नुहुन्छ। तपाईँ र मेरो लक्ष्य खुसी दिने, तपाईँ र मेरो इनाम खुसी दिने, तपाईँ र मेरो घर बिगारिदिने, तपाईँ र मेरो मण्डली बिगारिदिने, तपाईँ र मलाई अनेकता ल्याउने, तपाईँ र मलाई मिसअन्डरस्ट्यान्डिङ ल्याउने, तपाईँ र ममा सम्पूर्ण प्रकारको विभिन्न प्रकारका कुराहरू एकअर्को बिचमा आज अमेलको बिउ छरिदिने दुश्मनलाई तपाईँ र मैले चिन्नुपर्छ। र मात्रै तपाईँ र मैले आफ्नो घरलाई शान्तिमय घर बनाउन सक्छौँ, र मात्रै तपाईँ र मैले आफ्नो मण्डलीलाई शान्तिमय मण्डली तपाईँ र मैले बनाउन सक्छौँ, र मात्रै तपाईँ र मैले आफ्नो मण्डलीलाई तपाईँ र मैले जोग्याउन सक्छौँ। आज यी दिनहरूमा हाम्रो घर भित्किएको छ, धेरै घरहरूमा पारचुकी आएको छ, धेरैको डिभोर्स आज भएको छ, धेरैले आफ्ना वाइफलाई गुमाएको छन् भने धेरैले आफ्नो हस्बेन्डलाई गुमाएको छ। नानीहरू आमा र बुबा हुँदाहुँदै अनाथ आश्रममा पुग्न परिराखेको छ। किन? एउटा बाटोमा आफ्नो शत्रुलाई चिन्ने गुण नभएको खण्डमा। यो मेरो शत्रु हो, तपाईँ र मेरो शत्रु जो विश्वासको शत्रु हो, जो शङ्का हो, जो चिन्ता हो, जो डर हो, यो शत्रुलाई तपाईँ र मैले अघि चिन्नुपर्छ। र मात्र तपाईँ र मेरो जिन्दगीमा तपाईँ र मैले बुद्धिज्ञानी मान्छे तपाईँ र म बन्न सक्छौँ, तपाईँ र म ज्ञानी मान्छे बन्न सक्छौँ। कमिलाकोमा पाइने छैटौँ गुण चाहिँ उसले दुश्मनलाई चिनिहाल्छ। यसै कारण तपाईँ र मेरोमा विश्वास छ, यस विश्वासलाई तपाईँ र मैले जोगाइराख्नुपर्छ। र यस विश्वासको शत्रु जो शङ्का हो, यो विश्वासको शत्रु जो डर हो, यसलाई तपाईँ र मैले राम्रो प्रकारले चिनिकन यसलाई सामना तपाईँ र मैले गर्नुपर्छ। यसलाई तपाईँ र मैले भित्र इन्ट्री गर्नु दिनु हुँदैन, यसलाई हाम्रो घरभित्र हात हाल्न दिनु हुँदैन, यसलाई तपाईँ र मैले निकालेर टोकेर फ्याँकिदिनुपर्छ, हटाइदिनुपर्छ। र मात्रै तपाईँ र म एउटा असल मान्छे बन्न सक्छौँ। पाँचौँ गुण। अब कमिलामा पाइने छैटौँ गुण चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ, जो तपाईँ र ममा परमेश्वरले भएको चाहना गर्नुहुन्छ, जो कमिलाबाट तपाईँ र मैले सिकिहाल्नुपर्छ अनि सिकिराखेका छौँ। अब घरमा गएर कमिलालाई एक दुईचोटि हामीले फेरि हेर्नेछौँ भरे भोलि। कमिलाकोमा पाइने छैटौँ गुण चाहिँ ऊ चाहिँ बाँडचुर गर्दा रहेछ। यसले एक्लै खाँदैन कुनै पनि कुरा, उसले सेयर गर्छ, उसले अरूको लागि पनि सोच्छ, आफ्नो लागि मात्र सोच्दैन। उसले आज आफ्ना आमाको लागि सोच्छ, हामी भन्न सक्छौँ, बुबाको लागि सोच्छ, उसले आफ्नो साथीको लागि सोच्छ उसले, र उसले एक्लै खाँदैन, उसले बाँडचुँड गरिकन खाँदो रहेछ। तपाईँ र ममा पनि परमेश्वरले यही गुण खोजेको होइन र? पढ्नुहोस् त भाइ, हिब्रूको किताबमा छैन? हिब्रूको किताबमा लेखेको छ त 13 अध्यायको 16 पदमा, मिठो कुरा, तिमीले बाँडचुर गरेर खाना नबिर्सा भनिकन आज बताउँदछ। बाँडा, सेयर गर, तिमीमा भएको कुरालाई बाँडा न, किन अठ्याइराख्छौ, के को लागि अठ्याइराखेको, के को लागि तिमीले यस्तो गरिराखेका छौ? प्रभुको वचनमा भन्छ भाइ, पढिदिनुहोस्।
तर भलाइ गर्न र बाँडचुँड गर्न नबिर्स।
तर भलाइ गर्न ल बाँडचुर गर्न नबिर्स, भलाइ गर्न र बाँडचुर गर्न नबिर्स। के तपाईँ र मैले बिर्सेनौ? हामीमा थुप्रै धन होला, हाम्रोमा सम्पत्ति होला, हाम्रै मण्डलीका विश्वासीहरू आज भोजन रहित हुन सक्छ, आज उनीहरूलाई धेरै अम्मै अम्मै परिराखेको छ, उनीहरूलाई टुमटुम भइराखेको छ। त के तपाईँ र मैले बाँडचुर नगर्ने, अरूको भार तपाईँ र मैले नउठाइदिने? तपाईँ र मैले जिन्दगीमा कहिले बिर्सिनु हुँदैन। मान्छे भएर जन्मेपछि अरू मान्छेको भावनालाई तपाईँ र मैले बुझ्नु सक्नुपर्छ, उहाँलाई तपाईँ र मैले बाँडचुर गर्नुपर्छ। हामीले एक्लै एकअर्कालाई बाँडचुर गर्दा हामी गरिब हुँदैनौँ। र यो कमिलाको जीवनबाट तपाईँ र मैले सिक्नुपर्ने यो कुरो हुन्छ। एउटा कथा बताउँ तपाईँहरूलाई। एउटा फार्म हाउसमा, एउटा फार्ममा सुँगुर र गाई चाहिँ एकै ठाउँ रहेछ। अनि सुँगुर र गाईले एकले एकअर्कालाई हेरिबस्दो रहेछ। त अत्यन्तै बेसी माया चाहिँ गाईलाई दिँदो रहेछ हौ मान्छेले। घरि आएर उसलाई दाना दिन्छ, घरि उसलाई सुमसुमाउँछ, घरि उसलाई पानी हालिदिन्छ, घरि उसलाई सम्पूर्ण प्रकारले देखरेख गर्छ। र यो सुँगुरले यसो हेरिबस्छ, उसलाई आलिस लाग्दो रहेछ, यो के हो यस्तो? अरे आखिरी म पनि त एउटा पशु हो, यो पनि एउटा पशु हो, यसलाई घरि पानी पनि दिन्छ, ठिक टाइममा दाना पनि दिन्छ, यसलाई राम्रो स्याहार सुसार गर्छ, यसलाई माया पनि गर्छ, र मलाई त केही पनि गर्दैन, खाना दिँदा फेरि माथिबाट सुल्ल घोप्टाइदिन्छ, यो कस्तो खालको, के कारण यसो गरेको? साह्रै रिस उठेछ गाईसँग। अनि गाईलाई गएर भनेछ, गाई गाई तिमीले राम्रो प्रकारले बुझ्नुपर्छ है, आखिर तिमी पनि पशु हौ, म पनि पशु हो, तर तिमीलाई मान्छेले यति धेरै माया गर्छ, तिमीलाई यति धेरै माया गर्छ, यति धेरै माया गर्छ, यति तिमीलाई स्याहार सुसार गर्छ, मलाई त भने जस्तो गर्दैनौ। हो, अवश्य पनि मलाई थाहा छ तिमीले उसलाई दुध दिन्छौ, यसै कारण होला। हो, तिमीले उसलाई क्रिम दिन्छौ, यसै कारण होला। हो, तिमीले उसलाई मल दिन्छौ एकदमै राम्रो प्रकारले, यो पनि ठिकै कुरा हो।
यसले एउटा अवश्य पनि तिमीले माया पाउने योग्यकै काम गरेको छौ। हो, तिमीले उसलाई सम्पूर्ण प्रकारले घिउ पनि दिन्छौ, त्यो पनि ठिकै कुरा हो, किनभने मैले चाहिँ नदिएको हो र ल। अन्त आज मैले पनि त मेरो जुन चाहिँ रौ छ, कपाल छ, त्यो कपाल पनि के के प्रकारको सामानहरू बनाउँदो रहेछ मैले दिइराखेको छु। आज मैले त झन् मेरो बोसोद्वारा मान्छेलाई यस्तो सन्तुष्ट पार्छु, त्यसको बोसो कम्ती मिठो हुँदैन, यस्तो प्रकारले मुख मिठाई मिठाई त्यसले मेरो बोसो खान्छ, मैले सन्तुष्ट पारेको हो। खुट्टाको अचार बनाएर यति मजाले मासु खान्छ, तर पनि मान्छेले बुझ्दैन, मलाई चाहिँ जुन प्रकारले दिनुपर्ने आदर पनि दिँदैन, मलाई जुन प्रकारले गर्नुपर्ने माया पनि गर्दैन। त्यति बेला गाईले भन्छ, हो सुँगुर, ठिकै भन्यौ तिमीले, हो मलाई माया गर्छ यो मान्छेहरूले, मलाई आदर गर्छ यो मान्छेहरूले, ठिक टाइममा मलाई दाना दिन्छ यो मान्छेहरूले, हो नि म दुध दिन्छु नि त उसलाई, हो नि म क्रिम दिन्छु, हो म घिउ दिन्छु, तर तिमी र ममा यति नै भिन्नता छ, तिमीले पनि उसलाई सन्तुष्ट दिन्छौ, तिमीले उसको बोसोद्वारा तिमीले सन्तुष्ट दिन्छौ, खुट्टाको अचारद्वारा तिमीले उसलाई मिठो प्रकारले एकदम सन्तुष्ट तिमीले बनाउँछौ। तर याद गर एउटा कुरा, म चाहिँ जिउँदो हुँदाखेरि नै म मान्छेको निम्ति यो प्रकारको बाँडचुर गरेर म बाँडचुर गर्छु, तर तिमी चाहिँ मरेपछि गर्छौ नि त। यसै कारणले चाहिँ तिमीले जुन प्रकारले पाउनुपर्ने इज्जत र आदर नपाएको। सुँगुर छक्क पर्छ, म जिउँदो हुँदाखेरि नै म बाँडचुर गर्छु, तर तिमीले गर्छौ नि, तर तिमीले चाहिँ मरेपछि गर्छौ नि त। यसै कारण केही मूल्य हुँदैन। यसै कारण एउटा कथा हो, तर एउटा वास्तविकता यसभित्र लुकिएको छ। तपाईँ र म मरेपछि केही कुरो हुँदैन, तपाईँ र मैले यस पृथ्वीलाई छोडिसकेपछि केही छैन, केही आदर तपाईँ र मैले पाउँदैनौँ। यसैले तपाईँ र म जिउँदो हुँदाखेरि नै तपाईँ र मैले बाँडचुर गर्नुपर्छ, जिउँदो हुँदाखेरि नै तपाईँ र मैले एकले एकअर्काको भार उठाइदिनुपर्छ। यो कमिलाकोमा भएको छैटौँ गुणलाई तपाईँ र मैले हेऱ्यौँ। अब सातौँ गुण कमिलाकोमा पाइने सातौँ गुण चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ कमिला चाहिँ एक अर्कामा चाहिँ पिसफुल्ली एकदमै शान्तिमय प्रकारले बस्दो रहेछ, मेलमिलापमा बस्छ। यो चाहिँ सातौँ कमिलाकोमा पाइने सातौँ विशेषता, सातौँ गुणलाई आज हामी देख्छौँ। विशेष गरिकन यो कमिला भन्ने एउटा यस्तो खालको एउटा किरा हामी भन्न सक्छौँ कि उनीहरू चाहिँ एउटा कोलोनीभित्र, सुन्नुहोस् है ध्यान दिइकन दया गरिकन, एउटा कोलोनीभित्र अथवा एउटा घरभित्र हामी भन्न सक्छौँ 20 मिलियनसम्म एउटा कमिला चाहिँ त्यसभित्र बस्दा रहेछ। 20 मिलियन कमिला त्यसभित्र बस्छ, तर कहिले पनि उनीहरू त्यसभित्र झगडा गर्दैन। कहिले पनि त्यो कमिला चाहिँ उनीहरूको भित्र मिसअन्डरस्ट्यान्डिङ भन्ने कुरो नहुँदो रहेछ। कहिले पनि उनीहरूको भित्रमा सम्पूर्ण प्रकारले आज उनीहरू मिलेर बसेको हुन्छ, एकले एक अर्कासँग मेलमिलाप राखेको हुन्छ, झगडा र लडाइँ भन्ने कुरा त्यस जग्गामा हुँदैन। एकजना होइन, दुईजना, मिलियन मिलियन हजारौँ हजारौँ कमिलाहरू एउटा कोलोनीमा बस्छ, तर उनीहरू चाहिँ शान्तिमय प्रकारले मिलेर बसेको हुन्छ। आज यही गुण आज तपाईँ र ममा परमेश्वरले खोजिरहनु भएको छ। के यो गुण तपाईँ र ममा छ? कमिलाले तपाईँ र मलाई सिकाउँदछ, हामीहरू मिलियन हजारौँ हजारौँ एक ठाउँमा बस्छौँ, हामीहरू कहिले फाइट खेल्दैनौँ, हामीहरू कहिले झगडा गर्दैनौँ, हामीमा कुनै मिसअन्डरस्ट्यान्डिङ छैन। तर मान्छेहरू हो, तिमीहरू त बलियो छौ, बुद्धिमानी छौ तिमीहरू, त किन यस्तो भयो, किन मिलेर बस्न नसकेको? बिता समयमा प्रभुले मलाई एउटा रेभोल्युसन दिइरहनु भएको थियो। प्रार्थना गरिरहँदा हुँदै नुहाको जहाजले चाहिँ, ध्यान दिनुहोस् है, नुहाको जहाजले चाहिँ प्रभुको घरलाई देखाउँछ भनिकन ठुलो ठुलो प्रभुको दासहरूले प्रचार गरिसक्नु भएको छ, अनि यो कुरो सत्य हो। तर नुहाको जहाजभित्र त्यस जग्गामा बाघ पनि पसेको छ, भालु पनि पसेको छ, नुहाको जहाजभित्र मुजुर पनि पसेको छ, सिंह पनि पसेको छ, विभिन्न प्रकारको पशुहरू पसेको छ त्यो जहाजभित्र। त किन झगडा भएन? नुहाको जहाजले मण्डलीलाई देखाउँछ, तर त्यो नुहाको जहाजभित्र सिंह, बाघ, भालु, सिंह जस्तो रिसा, मुजुर जस्तो घमण्डी, सुँगुर जस्तो घाँगा र घुँघु गर्ने, यस्तो प्रकारको पशुहरू, आफ्ना आफ्नै घृणित स्वभाव भएको पशुहरू पस्यो त्यो भित्र, नुहाको जहाजभित्र। तर त्यो भित्र झगडा भयो भनिकन लेखिएको छैन, त्यसभित्र लडाइँ भयो, फाइट भयो भनिकन लेखिएको छैन। त कसरी, के कारण सिंहले आफ्नो घमण्ड देखाएन रहेछ, सिंहले आफ्नो रिस देखाएन रहेछ त्यसभित्र, मुजुरले घमण्ड देखाएन रहेछ त्यसभित्र, अरू एकदमै जुन जुन प्रकारको पशुहरूको स्वभावहरू हुन्छ देखाइन रहेछ। उनीहरू त्यत्रो समयमा, त्यो डरलाग्दो बाढीको समयमा मिलेर बसेछ त्यसभित्र। के कारण चाहिँ?
प्रभुलाई प्रश्न गर्दै थिएँ, प्रभुले मलाई उत्तर दिइरहनु भएको थियो। जब पनि यो सिंह नुहाको जहाजभित्र पस्दै थियो नि, यो सिंहले आफ्नो रिसको स्वभावलाई चाहिँ फ्याँकेर चाहिँ जहाजभित्र पसेकोले भनिकन। मुजुरले पनि जब पनि नुहाको जहाजभित्र उनी पस्दै थिए, उसको घमण्डको स्वभावलाई फ्याँकेर त्यो जहाजभित्र पसेकोले। आज लडाइँ छ, झगडा छ, अमेल छ। किन हामीले आफ्नो स्वभाव, रिसको स्वभावलाई बोकेर प्रभुको घरभित्र तपाईँ र म पसेकोले, घमण्डको स्वभावलाई बोकेर प्रभुको घरभित्र तपाईँ र म पसेकोले। तर यो कमिलाले सिकाउँदछ, हामी हजारौँ हजारौँ एक ठाउँमा बस्छौँ, हामी कहिले झगडा गर्दैनौँ। मान्छे हो, सिका तिमीहरूले। यसैले आज तपाईँ र मैले निर्णय गरौँ, सोचौँ तपाईँ र मैले, कमिला एउटा सानो छ, तर यसले तपाईँ र मलाई कति शिक्षा दियो। यसै कारण ज्ञानी मान्छेले म कहाँ आऊ भनेन, हात्ती कहाँ जाऊ भनेन, सिंह कहाँ जाऊ भनेन, कमिला कहाँ जाऊ भनेको कुरा आज हामी देख्छौँ। अब हामीले कमिलाको 7वटा गुणलाई तपाईँ र मैले हेऱ्यौँ। आफूले आफूलाई तपाईँ र मैले निर्णय गरौँ, तपाईँ र ममा यो प्रकारको स्वभाव छ कि छैन। र आज तपाईँ र म बदल्यौँ। प्रभुको घरभित्र जानभन्दा अघि नै अब हामीले आफ्नो स्वभावलाई फ्याँकिदियौँ। अब एउटा कुरालाई हेरिकन म वचनलाई राख्न गइराखेको छु। अब फेरि हामी आउँछौँ, यो मिठो कुरा छ है। फेरि हितोपदेशको किताब 6 अध्यायमा आओस् त, आउनुहोस् त भाइ, फेरि पढिदिनुहोस् भाइ 6 अध्यायको 6 पदलाई।
हे अल्छे, कमिला कहाँ जा?
हे अल्छे, यहाँ सुन्नुहोस्, मलाई ध्यान दिनुहोस्। यस जग्गामा नेपालीमा चाहिँ हे अल्छे तिमी कमिला कहाँ जाऊ भनिकन भनेको छ। अङ्ग्रेजीमा यो अल्छे शब्दले चाहिँ स्लगड भनिकन भनेको, स्लगड भनिकन भनेको छ। SLUGGARD भनेको स्लगड भनिकन आज भनिएको छ। हे स्लगड तिमी कमिला कहाँ जाऊ भनिकन आज भनेको रहेछ। यो जुन चाहिँ स्लगड भन्ने जुन चाहिँ शब्द छ, मूल शब्द चाहिँ स्लगबाट आएको रहेछ, SLUG बाट आएको रहेछ। अनि स्लग भन्ने चाहिँ एउटा किराको नाम हो, स्लग भन्ने चाहिँ एउटा जन्तुको नाम हो, जसलाई चाहिँ नेपालीमा चाहिँ चिप्ले किरा भनिकन आज भन्दो रहेछ। अनि त्यो चिप्ले किराको नक्सा म तपाईँलाई ल्याएको छु। यदि तपाईँ र मेरो जिन्दगीमा चाहिँ यदि तपाईँ र म चिप्ले किरा जस्तो छौँ भने चाहिँ अवश्य पनि तपाईँ र म कमिलाकोमा जानै पर्छ। आज राति भए पनि हेर्नै पर्छ त्यसलाई ध्यान दिएर। तपाईँ र म स्लग, तपाईँ र म स्लग जस्तो छौँ भने अथवा चिप्ले किरा जस्तो छौँ भने चाहिँ तपाईँ र म पनि जानुपर्छ कमिला कहाँ, अनि तपाईँ र मैले सिक्नै पर्छ कि तपाईँ र म यहाँ भनिरहेछ, ओ स्लगड तिमी जाऊ कमिला कहाँ, जो मूल शब्द स्लगबाट आएको अथवा चिप्ले किरा, त्यो किरालाई मैले खोज्दा हुँदी चाहिँ यो खालको रहेछ। म तपाईँलाई देखाउने छु, ध्यान दिएर सुन्नु हेर्ने होला। र यसको विषयमा यसको पनि केही गुणलाई म तपाईँहरूको बिचमा बताइकन आज यो वचनलाई म राख्नेछु। र तपाईँ र मलाई परमेश्वरले यो चिप्ले किरा भएर जिएको परमेश्वरले चाहना गर्नुहुन्न, तपाईँ र म कमिला नै भएको परमेश्वरले चाहना गर्नुहुन्छ। ए यो रहेछ एउटा किरा। यस जग्गामा तपाईँले ध्यान दिने म तपाईँलाई देखाइराखेको छु यो चिप्ले किरा, यसलाई चाहिँ स्लग भनिकन आज भनिँदो रहेछ। यो हामीले हेर्छौँ। अब यो माथि हेर्नेलाई यहाँ, अब यहाँ यसो तपाईँले ध्यान दिनुहोस् है। परमेश्वरले तपाईँ र मलाई यो किरा भएको चाहना गर्नु, स्लग, यो चिप्ले किरा भएको परमेश्वरले चाहना एकदमै गर्नुहुन्न। परमेश्वरले तपाईँ र मलाई ओ स्लगट भन्दैछ अथवा स्लग एउटा किरा छ यस जग्गामा, यसको पनि विशेषता, यसको पनि यस्तो घृणित कति यस्ता क्यारेक्टरहरू रहेछ, जुन चाहिँ क्यारेक्टर तपाईँ र ममा छ भने तपाईँ र मैले छोडिदिनुपर्छ। हामी यो चिप्ले किरा जस्तो भएर जिउनु हुँदैन, तपाईँ र म कमिला जस्तो हुनुपर्छ। सबैभन्दा पहिलो यो स्लगको अथवा यो चिप्ले किराको पहिलो क्यारेक्टर चाहिँ, पहिलो चरित्र चाहिँ के रहेछ? सबैभन्दा बढी अल्छे हुँदो रहेछ नि त यो स्लग चाहिँ, यो चिप्ले किरा चाहिँ। भनिन्छ छ लगभग 1 घन्टामा 23 इन्ची मात्रै हिँड्छ अरे। म फेरि भनिराखेको छु है, यो चिप्ले किराको विषयमा कुरा गरिराखेको छु। यो चिप्ले किरा तपाईँले देखिरहनु भएको छ, देख्नुभयो? यो चिप्ले किरा चाहिँ 1 घन्टामा 23 इन्ची मात्रै सर्दो रहेछ। यो कति अल्छे हो। स्पिड हिँड्नुपर्छ, आज हाम्रो स्पिड हुनुपर्छ। अहिले कस्तो स्पिड भएको छ संसार। अहिलेको दिनसम्म तपाईँ र म चिप्ले किरा भइबस्ने, तपाईँ र म कहाँ पुगिसक्नु पर्नेमा, आत्मामा कहाँ पुगिसक्नु पर्नेमा, सेवामा कहाँ पुग्न सक्नु पर्नेमा घस्रिराखेका छौँ चिप्ले किरा जस्तो। 1 घन्टामा 23 इन्ची मात्र हिँड्ने तपाईँ र म भइराखेका छैनौँ। तपाईँ र म छौँ भने कमिला कहाँ तपाईँ र म जानै पर्छ। यो 1 घन्टामा 30 इन्ची हिँड्ने मान्छे बनेको परमेश्वरले चाहना गर्नुहुन्न। यसैले बाइबलले भन्छ, शिक्षा पाए अनुसार तिमीहरू गुरु भइसक्नु पर्नेमा अहिलेसम्म बच्चै छौ, अहिलेसम्म अल्छी भएर तिमीहरू यो प्रकारको स्लग भएर तिमीहरू हिँडिराखेका छौ।
प्रभुले आज भनिरहनु भएको छ। दोस्रो चाहिँ यो जुन चाहिँ चिप्ले किराको स्वभाव चाहिँ के रहेछ भन्दा हुँदी अत्यन्तै डरपोक हुँदो रहेछ। यो अलिकति धरती थर्क्यो कि, अलिकति केही कुरो चाहिँ अलिकति उसमा भाइब्रेसन भयो कि यसको भित्र एक प्रकारको खोल पाइँदो रहेछ, यसको भित्र खोल हुन्छ, उसले आफ्नो मुखभित्र लुकाइहाल्छ। यति डरलाग्दो डरपोक हुन्छ। परमेश्वरले तपाईँ र मलाई डरको आत्मा दिनुभएको छैन। परमेश्वरले तपाईँ र मलाई साहसको आत्मा दिनुभएको छ। तपाईँ र मलाई साहसीको आत्मा दिनुभएको छ। त तपाईँ र म साहसी हुनुपर्छ। हामीहरू डराएर बसिरहनु हुँदैन। हामीमा परमेश्वरले साहस खोजिरहनु भएको छ। के तपाईँ र म साहसी मान्छे बनेका छौँ? के तपाईँ र ममा साहसी छ? विगत समय मैले कहाँ प्रचार गरिराखेको थिएँ यो अनलाइनमा नै। प्रभुले आज खोजिरहनु भएको स्वभावहरूमध्ये साहस हो। परमेश्वरको वचन बाइबलमा हामी एकजना स्त्री देख्छौँ, 12 वर्ष रगत बग्ने स्त्री, जसलाई चाहिँ समाजबाट बहिष्कार गरिएको थियो। उसको शरीरबाट रगत बगेकोले आज ऊ सबै मान्छेबाट अलग रहनु पर्ने थियो। ऊ कुनै मान्छेको नजिकमा गएमा उसको लागि खतरा थियो, उसलाई ढुङ्गाएर लौडाएर मारिदिने थियो। तर जिन्दगीको बाटोमा उसले साहसी बनेको हामी देख्छौँ। उसले सुन्छ प्रभु येशू ख्रीष्ट यो बाटो भएर आइरहनु भएको छ। उसले जिन्दगीको कुनै पनि परवाह नगरिकन मलाई मारे पनि मारिदियोस्, काटे पनि काटिदियोस्, नडराइकन प्रभु येशू ख्रीष्टको वस्त्र छुनका निम्ति उनी अघि सरेको हामी देख्छौँ। यो साहसले गर्दाखेरि, यो हिम्मतले गर्दाखेरि उसले आफ्नो जिन्दगीमा पीर, दुःख, मार्काबाट उनले स्वतन्त्रतालाई प्राप्त गरे। तपाईँ र म यो श्लोक जस्तो, यो चिप्ले किरा जस्तो डरपोक भएको परमेश्वरले कहिले पनि चाहना गर्नुहुन्न। साहसी हुनुपर्छ। दाउदलाई आज हामी देख्छौँ, राजा सावल डराएर थुरथुर थुरथुर भएर कामिराखेको बेलामा सानो केटा, 16-17 वर्षको केटाले म चाहिँ यो गुलियतसँग लडाइँ गर्छु। कत्रो साहस हो यो, कत्रो हिम्मत हो यो। त्यसै कारण आज तपाईँ र म हिम्मती हुनुपर्छ। तपाईँ र म यो चिप्ले किरा जस्तो हिम्मती छैनौँ। आज परमेश्वरले तपाईँ र मलाई हिम्मती भएको चाहना गर्नुहुन्छ। यो भयो दोस्रो यो चिप्ले किराको गुण। ओ स्लगट भनिकन भनिराखेको छ, जाऊ तिमी कमिला कहाँ, ए स्लग जाऊ, ए चिप्ले किरा जाऊ तिमी, प्रभुले भन्नुभएको कुरा यो। अब तेस्रो यसको गुण चाहिँ के रहेछ भन्दा हुँदी यो चाहिँ साह्रै चिप्लो हुँदो रहेछ। यो हतपत कुनै पनि मान्छेले यसलाई हातमा लिन सक्दैन, चिप्लो न चिप्लो, चिप्लो न चिप्लो, उसलाई पक्रनै नसक्ने यो प्रकारको यो जुन चाहिँ चिप्ले किराकोमा पाइने यो तेस्रो गुण चाहिँ आज हामी पाउँदो रहेछौँ। सोही प्रकारले परमेश्वरले तपाईँ र मलाई पनि चिप्लिरहने मान्छे भएको परमेश्वरले चाहना गर्नुहुन्न। कुनै पनि रेस्पोन्सिबिलिटी लिनै नसक्ने, प्रभुको दासहरूले, रेस्पोन्सिबल अङ्कलहरूले, फुल टाइम वर्कर्सहरूले, ठुल्ठुला बडाहरूले उमाथि विश्वासै गर्न नसक्ने, प्रभु पाएको 20 वर्ष 30 वर्ष भयो कुनै रेस्पोन्सिबिलिटी उठाउनै नसक्ने, चिप्लेको चिप्ले, चिप्लेको चिप्ले, चिप्लेको चिप्ले, चिप्लेको चिप्ले। आज तपाईँ र म चिप्लेको चिप्ले हुनु हुँदैन। हामीले आफ्नो खुट्टालाई स्थिर पार्नुपर्छ। मण्डलीमा तपाईँ र म स्थिर हुनुपर्छ। कस्तो कमिलाले दिएको गुण, यस लगट ओस लगट हुँदैन यसरी। तिमी जाऊ कमिलाका, कति चिप्ली बस्छौ तिमी, कसैको हातमा आउनु मान्दैनौ, कसैको नियन्त्रणमा आउन मान्दैनौ, कसैको अनुशासनमा तिमी आउन मान्दैनौ, कसैको सम्पूर्ण प्रकारले आज तिमीले आफूले आफूलाई कसैको अधीनतामा तिमीले सम्पिन सक्दैनौ। तिमीले के भएको, तिमी कहिलेसम्म चिप्ली बस्छौ? अनुशासन बिनाको मान्छे चाहिँ स्कुल बिनाको छात्रा जस्तो भनिकन बताउँदछ। अनुशासन बिनाको मान्छे चाहिँ बन्दुक नभएको आर्मी जस्तो भनिकन बताउँदछ। कुनै समय पनि मर्न सक्छ बन्दुक बिनाको आर्मी, फौजी, सेना। चिप्लिरहने हुनु हुँदैन। तपाईँहरूमा स्थिर हुनुपर्छ। कहिलेसम्म तपाईँहरू म चिप्लिरहन्छौँ? अब चारौँ यो चिप्ले किराको गुण, यो स्लोकको गुण चाहिँ मैले त्यो अघि पनि तपाईँलाई मैले नक्सा देखाइसकेँ, म फेरि नक्सा देखाउनेवाला छुइनँ। अनि चारौँ यो चिप्ले किराको चरित्र अथवा गुण चाहिँ के रहेछ भन्दा हुँदी, गुण त के भनौँ बैगुनी बनिकन आज हामी बन्न सक्छौँ। यसको क्यारेक्टर चाहिँ के रहेछ भन्दा हुँदी यसले चाहिँ कुहेको पत्ता मात्रै खाँदो रहेछ। फेरि राम्रो कुरो खाँदैन यसले, जहिले सुकै कुहेको कुरा मात्रै खान्छ। कुहेको बन्दकोपी, कुहेको माने भनौँ, कुहेकै कुरो, कुहेकै पत्ताहरू मात्रै खाने। के तपाईँ र ममा पनि यही प्रकारको चिप्ले किरा जस्तो कुहेको कुरा मात्रै खाइराखेका छैनौँ? लुकी लुकी यस्तो त गरिराखेका छैनौँ तपाईँ र मैले? लुकी लुकी यसो त तपाईँ र मैले गरिराखेका छैनौँ? कुहेको कुराहरू, सुँगुरले पनि नखाने कुराहरू। यसैले भन्छ, ए चिप्ले किरा स्लग जाऊ तिमी कबिला कहाँ, कस्तो छ, राम्रो छ, ऊ बुद्धिज्ञानी हो, तिमी बुद्धिज्ञानी छैनौ। यसैले तपाईँ र मैले आजको दिनसम्म अशुद्ध कुरालाई पिइराखेका छौँ भने, अशुद्ध कुरो तपाईँ र मैले खाइराखेका छौँ भने छोडिदिनुपर्छ। हामी ज्ञानी मान्छे बन्न सक्दैनौँ। प्रभुको चाहना छैन तपाईँ र म यो चिप्ले किरा जस्तो भएर बसेको, परमेश्वरले तपाईँ र मलाई कमिला जस्तो भएको परमेश्वरले चाहना गर्नुहुन्छ। यद्यपि यो जुन चाहिँ स्लग छ ठुलो छ, कति ठुलो देखिन्छ हेर्नुहोस् त, कति ठुलो छ यो कमिला त, यसको छेउमा गन्ती पनि आउँदैन, गन्ती पनि आउँदैन। तर पनि कति ज्ञानी छ भनिकन आज बताउँदछ। ठुलो छ, अनुशासनमा बस्न सक्दैन, चिप्ली हिँड्छ, ठुलो छ, राम्रो कुरा खाँदैन, अशुद्ध कुरा मात्रै खान्छ। यो चारौँ गुण भयो। पाँचौँ, यो जुन चाहिँ चिप्ले किरामा पाइने पाँचौँ उनको चरित्र चाहिँ के रहेछ भन्दा चाहिँ यो जुन चाहिँ स्लग छ, यो जुन चाहिँ चिप्ले किरा छ, पानीमा चाहिँ तैरिनु सक्दैन रहेछ, पानीले बगाएर लगिदिन्छ उसलाई, पानीमा तैरिनु नै सक्दैन। यस पानीले संसारलाई देखाउँछ भनिकन प्रभुको दासले बताउनुहुन्छ। आज तपाईँ र मेरो जिन्दगी चाहिँ जसरी माछाको जस्तो, माछालाई कुनै पानीको बारले पनि बगाउन सक्दैन, ऊ जस्तो बार आउँछ उस्तो उँधो कुद्छ भनिकन आज प्रभुको वचनमा प्रभुको दासले भन्नुहुन्छ। अनि यो कुरो सत्य कुरा पनि हो। पानीद्वारा बगाइने हुत्तिने हुनु हुँदैन, तर यो चिप्ले किरा चाहिँ पानीमा तैरिनु सक्दैन, पानीले जहाँ जहाँ मन पऱ्यो त्यति बगाएर लग्यो। संसारले जहाँ जहाँ चाहे त्यति बगाइदिने मान्छे तपाईँ र म फेतुलो, कुनै बलै नभएको मान्छे तपाईँ र म बन्नु हुँदैन। यो चाहिँ स्लगमा पाइने चरित्रलाई हामी देख्छौँ, क्यारेक्टरलाई आज हामी देख्छौँ। के तपाईँ र म यस्तै भएर जिराखेका छैनौँ? बग्ने मान्छे जस्तो, बहकिने मान्छे जस्तो, सबैले तपाईँ र मलाई बहकाइदिइराखेको छ। परमेश्वरले यो राति राति यस्तो परिश्रम गरिकन तपाईँहरूलाई सेवा आयोजना गरिरहनु भएको छ हाम्रो भाइहरूले। रात दिन नभनिकन हामीले प्रार्थना गरेर परमेश्वरको वचन हामीले बाँडिराखेका छौँ। धेरै दुःख हुन्छ प्रभुको वचन खोज्नु, प्रभुबाट माग्नुपर्ने हुन्छ, धेरै घोडा टेक्नुपर्ने हुन्छ, धेरै आँसु चुहाउनु पर्ने हुन्छ, धेरै परिश्रम गर्नुपर्ने हुन्छ, आज निन्द्रालाई बलिदान गर्नुपर्ने हुन्छ। परमेश्वरले ल्याउनु भएको वचन हो यो। तपाईँ र म स्लग जस्तो हुनु हुँदैन, यो चिप्ले किरा जस्तो तपाईँ र म हुनु हुँदैन। जहाँ जहाँ पाए त्यति बगाइदिँदाखेरि बगिने बहकिने खालको, बगिने खालको। र छैटौँ स्लगमा पाइने क्यारेक्टर, यो चिप्ले किराको चरित्र चाहिँ यो चाहिँ एक्लै बस्दो रहेछ, यसलाई साथी पनि चाहिँदैन, एक्लै भए पुग्छ, एक्लै बस्छ, जहाँ पाए लडिरहेको छ त्यो चिप्ले त हो एक्लै। तपाईँ र मलाई परमेश्वरले एक्लै बस्नको निम्ति बनाउनु भएको होइन, परमेश्वरले तपाईँ र मलाई सङ्गतिका निम्ति बनाउनु भएको हो। परमेश्वरले तपाईँ र मलाई सेवा सङ्गतिका निम्ति बनाउनु भएको हो। तपाईँ र मलाई परमेश्वरले सेवा सङ्गतिको अपर्च्युनिटी दिनुभएको छ। परमेश्वरले तपाईँ र मलाई सेवा सङ्गतिको आयोजना गरिदिनु भएको छ। हो, पहिला जस्तो हामीहरू एक ठाउँमा भेला हुन सकेका छैनौँ कति जग्गामा, तर के तपाईँ र म यो प्रकारको सेवा सङ्गतिमा सिरियस तपाईँ र म भएका छौँ? यो पनि सङ्गति हो, यस जग्गाबाट पनि परमेश्वरको वचनै बगेको छ। तर भोलिको दिनमा गएर यो पनि कुरा एउटा हामीलाई अल्छी बनाउने पात्र नबनोस् यो अनलाइनको सेवा। तर अहिले परमेश्वरको वचन प्राप्त भइराखेको जहीँ तहीँ, र तपाईँ र म यो सङ्गतिमा जुट्नुपर्छ। पहिला पहिला तपाईँ र मैले कति लापरवाही गऱ्यौँ परमेश्वर घर जानका लागि, परमेश्वर घरलाई प्रेम गर्न कति लापरवाही गऱ्यौँ। तपाईँ र म एक्लै बस्नु हुँदैन, हामीहरू सङ्गतिमा बस्नुपर्छ। परमेश्वरले तपाईँ र मलाई सङ्गतिमा बोलाउनु भएको हो। के तपाईँ र मैले सङ्गतिको त्यो तृष्णा तपाईँलाई मैले राखेका छौँ? तपाईँ र मैले त्यो सङ्गतिलाई तपाईँ र मैले प्रेम गरेका छौँ? तपाईँ र म यदि सङ्गतिप्रतिको तपाईँ र ममा कुनै चासो छैन भने, कुनै इच्छा र जाँगर तपाईँ र ममा छैन भने, तपाईँ र म स्लग भएर जिराखेका छौँ, चिप्ले किरा भएर तपाईँ र म जिराखेका छौँ। यसैले तपाईँ र मैले आफूले आफूलाई जाँचौँ, आजको दिनसम्म तपाईँ र म यो चिप्ले किरा जस्तो भएर जिराखेका छौँ कि तपाईँ र म कमिला जस्तो भएर जिराखेका छौँ? तपाईँ र म कमिला जस्तो भएर जिराखेका छौँ भने यो असल कुरा हो। तपाईँ र म ज्ञानी मान्छे छौँ प्रभुको अघि, भोलिको दिनमा गएर ज्ञानी मान्छे चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्नेवाला छ। हामी परमेश्वरको राज्यमा हामी प्रवेश हुन्छौँ। तर तपाईँ र म यो चिप्ले किरा जस्तो भएर जिउँदैछौँ भने आज तपाईँ र मैले निर्णय गरौँ र भनौँ प्रभुलाई, प्रभु सत्य कुरा हो, तपाईँले मलाई मसँग बात गर्नुभएको छ, हो ममा यो सब प्रकारको स्लग, यो चिप्ले किराको गुणै गुण चरित्रले भरिएको रहेछु, मैले कमिलाको जस्तो छैन रहेछ, मेहनत छैन मेरोमा। आज म आफूले आफूलाई मोटिभ गर्न सक्दिनँ, कसैको सहारा मलाई अति नै बेसी चाहिराखेको छ। हो प्रभु, हो, आज मैले कुनै पनि प्रकारले मेलमिलापमा बस्न सकिराखेको छुइनँ म। हो प्रभु, यो पक्का कुरा हो, आज मैले मेरो जिन्दगीमा कुनै गोल राखेको छुइनँ। प्रार्थना गर्नुपर्छ तपाईँलाई मैले यो कुरो सत्य हो, म मिलापमा बस्न सकिराखेको छुइनँ, मैले दुश्मनलाई पनि मैले चिन्न सकिराखेका छैन। तपाईँ र मेरो सानो साँचो हृदयको प्रार्थनाले तपाईँ र मेरो जिन्दगीलाई परिवर्तन, चिप्ले किरादेखि कमिलाको गुणसम्म पुऱ्याइदिन्छ।
चिप्ले किरादेखि लिएर कमिला तपाईँ र म हुन सक्छौँ। कमिलाको चरित्र तपाईँमा तपाईँ त म आउन सक्छौँ। यसैले आउँ सधैँ झैँ आज पनि 30 सेकेन्ड आफ्नो घोडामा आइकन निर्णय गरौँ, तपाईँ र ममा कतै यो चिप्ले किराको गुण छ भने यसलाई फ्याँकिकन कमिलाको गुणलाई तपाईँ र मैले थाहा पायौँ। यस कमिलाको गुणलाई तपाईँ र मैले बोकिकन भविष्यमा पछिबाट गएर सबै संसार नर्मल हुन्छ, अनलाइन सेवाकार्यहरू सायद त्यति बेला हुँदैन होला। जिन्दगीमा यो वचनलाई स्मरण गरौँ। फेरि फेरि तपाईँ र मेरो भेट हुन्छ हुँदैन, त्यति बेला यो वचनलाई आफ्नो हृदयमा खिलिकन, मैले भास्ट स्टडी गराएको छुइनँ, गहिरो गहिरो कुराहरू म पनि गर्न सक्दिनँ, तर यो परमेश्वरले दिनुभएको वचन हो। तपाईँ मैले निर्णय गरौँ। सानो सानो कमिलाहरूको विषयमा, फुलहरूको विषयमा प्रभुको वचन सुनिराखेका छौँ, चिलको विषयमा सुनिराखेका छौँ। तपाईँ र मैले आफूले आफूलाई समर्पण गरौँ। यो भार, यो सेवाकाईको सानो भार मेरो आदरणीय भाइ अपुलोस अनि जो जति पनि रेस्पोन्सिबल अङ्कलहरू हुनुहुन्छ उहाँलाई दिन चाहन्छु। परमेश्वरले यस वचनमा आशिष दिएको।